आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकको ठूलो दल नेपाली काङ्ग्रेसको आगामी वर्ष हुने महाधिवेशनको चटारो सुरु भएको देखिन्छ। यसै क्रममा विभिन्न भातृ संस्थाहरूले, शुभेच्छुक संस्थाहरूले आफ्नो अधिवेशन गर्न गइरहेका छन्। यसै क्रममा करिब 27 वर्षदेखि निर्वाचन हुन नसकेको नेपाली काङ्ग्रेसको पुरानो भातृ संस्था नेपाल प्रजातान्त्रिक सेनानी सङ्घको पनि अधिवेशन हुन लागिरहेको छ। आज मैले यो अधिवेशनसँग जोडेर काङ्ग्रेसको राजनीतिलाई निहाल्ने प्रयास गरेको छु र यसका लागि हुनुहुन्छ संयोजक बालकृष्ण दाहालजी। स्वागत छ यहाँलाई।
ल धन्यवाद। ल धन्यवाद दीपकजी।
अब 27 वर्षपछि महाधिवेशन गर्न लाग्नुभयो तपाईँले, होइन?
हजुर, नेपाल प्रजातन्त्र सेनानी सङ्घको अब इतिहास लामै छ। 2049 सालमा यसको स्थापना भयो।
भयो।
त्यसपछि यसले 2053 सालमा पहिलो अधिवेशन भएको रहेछ, त्यसमा त हामी सामेल हुने कुरा भएन। त्यसपछि अहिले अब अधिवेशनको सङ्घारमा हामी छौँ। नेपाल प्रजातन्त्र सेनानी सङ्घको दोस्रो महाधिवेशन
पर्सि प्रजातन्त्र दिवसको सन्दर्भ पारेर गर्न लाग्नु भएको छ।
हो फागुन 7 गते पारेर हामीले गर्न पनि खोजेको कारण के हो भने प्रजातान्त्रिक योद्धाहरू जसले प्रजातन्त्रको लागि लडाइँ गर्नुभयो, जसले आहुति दिनुभयो, कतिजना त शहीद हुनुभयो, बाँचेका जो हुनुहुन्छ, जो सङ्घर्षशील हुनुहुन्छ अहिले पनि, त्यस्ता व्यक्तित्वहरूको संस्था हो यो प्रजातान्त्रिक योद्धाको, जो चाहिँ
योद्धाहरूको 7 सालको क्रान्तिमा संलग्न भएदेखिका अहिलेसम्मका अगाडि राणा शासन ढाल्ने आन्दोलनदेखिकै
अझै अझै अगाडि राणा शासनको पृष्ठभूमिमा पनि पर्यो, राणा शासनको पनि पर्यो। त्यसपछि 7 सालदेखि यतापट्टिको जुन पञ्चायती व्यवस्थाको विरुद्धको आन्दोलनमा समावेश हुने व्यक्तित्वहरूको पनि पर्यो। गरेर 2046 सालभित्र जसले चाहिँ परिवर्तनको लागि काम गर्नुभयो, त्यस खालको योद्धाहरूको सम्मिलित गरेर
तर 27 वर्षदेखि एउटा यत्रो चाहिँ त्याग, तपस्या, समर्पण ऐतिहासिक सङ्गठनको 27 वर्षदेखि आफ्नै अधिवेशन हुन नसक्नु त यो त काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो उखान त लागु हुन्छ होला नि, होइन?
अब भन्दा तपाईँहरूले अब भन्ने एउटा स्वाभाविक पनि हो, अधिवेशन नहुँदाखेरि भन्न पनि पाइन्छ, डेमोक्रेसीमा प्रजातन्त्रमा भन्न नपाइने भन्ने कुरा हुँदैन। तर पनि जुन ढङ्गले अधिवेशनको प्रारूपमा अहिले हामी पुर्याएको छौँ, यसलाई जिल्ला अधिवेशन सक्यौँ, प्रदेश अधिवेशन पनि हामीले सकेर अब 7, 8, 9, 10 4 दिन हामी नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा हामी महाधिवेशन गर्ने तयारीमा छौँ।
निकै पापड बेल्नु पर्यो होला तपाईँलाई यो महाधिवेशन।
ठिकै छ, होइन मैले साथ सहयोग पाएँ, अब नेतृत्वगणले पनि सहयोग गर्नुभएको छ, प्रजातन्त्र सेनानी सङ्घको जुन कार्य समिति छ, सिंहको कार्य समिति, उहाँहरूले पनि साथ सहयोग दिनुभएको छ।
तपाईँ चाहिँ कति भयो, यो 1.5 वर्ष भयो हुन लाग्यो होइन यो जिम्मेवारी पाउनुभएको
म चाहिँ यसमा आएको मङ्सिर 12 गते, 2080 साल मङ्सिर 12 गते मलाई पार्टीले नियुक्ति गर्यो।
गत अघिल्लो सालको?
त्यसपछि 5-6 महिना यसको केन्द्रीय समिति आएन। त्यसपछि मैले आफ्नो ढङ्गले काम त गरेँ, तर केन्द्रीय समिति नआएपछि महाधिवेशनमा जानलाई मिलेन। त्यसपछि हजुर
तपाईँलाई चाहिँ जिम्मेवारी दियो, तर तपाईँका अरू अङ्गहरू चाहिँ फेरि पार्टीले निर्माण गरिदिएन, ढिलो गरिदियो।
गर्यो, निर्माण त गर्यो, तर पछि म असार 6 र 7 गते जब यसले पूर्णता पायो, त्यसपछि यसको रफ्तार बढ्यो। रफ्तार बढेपछि हाम्रो पहिलो बैठकमै हामीले जिल्ला अधिवेशन तोक्यौँ, प्रदेश अधिवेशन तोक्यौँ, त्यसपछि केन्द्रीय अधिवेशन तोकेर अगाडि बढ्यौँ। एउटा क्यालेन्डर बनाइहाल्यौँ हामीले।
अब यो अहिले सर्ने सम्भावना त छैन नि, होइन?
छैन छैन अहिलेसम्म
काङ्ग्रेसमा त फेरि विघटन गरिदिने, भङ्ग गरिदिने, आफ्नो चित्त नबुझ्यो भने फेरि आफ्नो अनुकूल ल्याएर चाहिँ अध्यक्ष संयोजक बनाउने, होइन? यस्तो परिपाटी छ नि त काङ्ग्रेसमा त।
होइन, त्यो अब होइन, यो हुन त अब कतिवटा उसको अधिवेशन पनि नभएको स्थिति पनि छ, काङ्ग्रेसले मात्रै भन्दा हुन्छ नि, होइन यस्तो हो,
त्यो त स्वीकार्नु त हुन्छ नि तपाईँ काङ्ग्रेसमा। तपाईँलाई भोलि पर्सि कुन नेतालाई चित्त बुझेन नेतृत्वलाई भने भङ्ग गरिदिएर अर्कोलाई टिका लगाइदिन पनि सक्छ नि त काङ्ग्रेसमा त फेरि, होइन?
होइन यस्तो हो। अब नहोस् भन्ने चाहना हो मेरो चाहिँ, यस्तो खालको नहोस्, किनभने एउटा यस्तो अध्यायमा हामीले पुर्याएका छौँ जुन अध्यायले पार्टीलाई पनि हामीले जानकारी गरेका छौँ, यो काम गऱ्यौँ हामीले यस्तो छ भनेर उहाँहरू नेतृत्वहरू यसमा एकदमै हामीले अगाडि बढेकोमा उहाँहरूले धन्यवादै दिनुभएको छ। त्यस्तो नराम्रो दृष्टिकोण अहिलेसम्म अथवा यस्तो भङ्ग गर्ने ऊ गर्ने केही त्यस्तो छैन।
काङ्ग्रेसमा अलिअलि महाधिवेशन, आगामी सालको महाधिवेशन गर्नुपर्ने र त्यो अलिअलि महाधिवेशनको चस्का, चर्चा, परिचर्चाहरू सुरु भएको छ, होइन?
हजुर,
यो तपाईँको अधिवेशनमा प्रकट नहोला भन्न त सकिन्न नि फेरि।
यस्तो हाम्रो चाहिँ अलिक प्रयास के छ भने अलि हामी चाहिँ अलिक फरक ढङ्गले लाँदैछौँ कि यो नेपाल प्रजातन्त्र सेनानी सङ्घको अधिवेशन कसरी फरक ढङ्गले भन्दाखेरि हामीले जिल्ला तहको अधिवेशन पनि सर्वसम्मततर्फ लाग्यौँ। हाम्रो भावनै अर्कै खालको छ। हामी के लगभग हामी लगभग एउटा जिल्लामा बाहेक लगभग हामीले बर्दिया त्यहाँ चाहिँ धेरै अलिकति कारणले गर्दाखेरि भन्दा भन्दै कुरा नमिलेको भएर त्यति भएन।
भने सबै ठाउँमा सर्वसम्मत नेतृत्व चयन गरेर आउनुभयो। कुन जिल्ला?
प्रायः हाम्रो सबै जिल्लामा अधिवेशन के हो भन्दाखेरि सर्वसम्म ढङ्गले जिल्ला नेतृत्व छानियो। त्यसै गरी प्रदेशमा पनि हामीले के गर्यौँ भन्दाखेरि सर्वसम्म ढङ्गले कुनै विवाद नगरी, विवाद गर्नु हुँदैन। प्रजातन्त्र सेनानी भनेको विवाद गर्ने संस्था होइन, प्रजातन्त्रको लागि लड्ने आहुति दिने व्यक्तित्वको संस्था भनेको जो चाहिँ पार्टीको मेरुदण्ड,
त्याग गर्नेहरूको संस्था हो नि त यो, होइन?
त्याग पनि होइन, मेरुदण्ड जस्तै खम्म जस्तो नेपाली काङ्ग्रेसको एउटा भनौँ न यस्तो खालको जेन्युन मान्छेहरू जो चाहिँ प्रजातन्त्रको बलिवेदीमा चढ्न तयार हुनुभयो, डेमोक्रेसी ल्याउन तयार हुनुभयो होइन, त्यस्तो खालको व्यक्तित्वहरूको संस्था, योद्धाहरूको संस्था भएको कारणले गर्दा हाम्रो चाहना के छ भने त्यो भित्र चाहिँ कुनै तत्त्वले असर नगरोस् भनेर हामीले सचेत, अहिले पनि बैठक केन्द्रीय समिति बैठक थियो, भर्खरै हामी सकेर आएको छौँ, हामी त्यही लाइनमा कुरा गरिरहेको छौँ, अहिले पनि छलफल हाम्रो
तर अब महाधिवेशन गर्न लाग्नु भएको छ। मैले अघि काङ्ग्रेसको महाधिवेशनको चरणको सुरु भएको कुरा पनि तपाईँलाई अघि मैले भने।
गर्नुभयो गर्नु।
अब काङ्ग्रेसमा विभिन्न समूहहरू पनि छन्, तर देखिने गरी पार्टी सभापति शेरबहादुर देउवा र शेखर कोइरालाको समूह चाहिँ आकार ग्रहण गरेको समूह देखिन्छ। त्यसको प्रतिछायामा त पर्नु भयो होला नि तपाईँले, अलिक गाह्रो भयो होला तपाईँलाई, होइन?
अहिले मलाई त्यस्तो केही अप्ठ्यारो गरेको छैन अहिलेसम्म। तर नेपाली कङ्ग्रेसभित्र अब यही समूहहरू भन्दा पनि गएकोमा अधिवेशनमा एक खालको समूह थियो, अब त्यही समूह फेरि यो अधिवेशनमा निरन्तरता पाउँछ भन्ने नहुन पनि सक्छ, राजनीति हो यो होइन।
कसले गुट अदल बदल होइन, वल्लो घरको नरे पल्ला घरको सरे भने जस्तो होइन, यस्तो उखान जस्तो।
र त्यो अब कसरी जान्छ अहिले त्योभन्दा पनि आकलन अहिले त्यसलाई अब गुट भन्नुभन्दा पनि समूह भन्छु म चाहिँ। अब समूह हुन्छ कि जहाँ पनि हुन्छ, जुनसुकै अब तपाईँ पनि पत्रकार लड्नु भएको छ, चुनावको उसमा भाग लिनुभएको छ, आफ्नो आफ्नो समूह त बनाइहाल्छ नि, त्यो जित्नको लागि बनाउने समूह हो, त्यसलाई गुटै नभनौँ। त्यसैले गुट भने त स्थायी पो हुन्छ त, स्थायी छैन नि त, आन्तरिक पार्टीभित्र चलिरहेको जुन प्रक्रिया हो होइन, त्यो छैन अहिले।
होइन, काङ्ग्रेसमा चाहिँ 74 36देखि नै चाहिँ त्यो गुट चाहिँ छ भनिन्छ त्यो, होइन?
74 70को त्यो त कहाँ 74को 36तिर आइसक्यो, 36 74को कता गइसक्यो, कहाँ त्यस्तो छैन।
अहिले त्यो कम भएको छ। अब मलाई त्यो तपाईँलाई यो अहिले भनौँ आकार ग्रहण अहिले सामान्य देखिन्छ, यसमा तपाईँ कता हुनुहुन्छ? शेरबहादुर देउवातिर हुनुहुन्छ कि शेखर कोइरालातिर हुनुहुन्छ?
होइन, म भनेको नेपाली काङ्ग्रेसको पक्षमा छु। मेरो भनेको लाइन के हो भने काङ्ग्रेस एकाकार हुनुपर्छ। काङ्ग्रेस दुई ध्रुवीकरण यो हुने भनेको अधिवेशनको बेलामा हुनसक्छ, त्यसलाई अस्वाभाविक फेरि मान्नु हुँदैन, म चाहिँ त्यसो भन्छु। महाधिवेशनको बेलामा फरक फरक विचार लिएर जान पाइन्छ अधिवेशन। कुन विचारलाई मन पराउनुहुन्छ त्यहाँको नेतृत्वले, काङ्ग्रेसजनले, त्यसैलाई अङ्गीकार गर्ने त्यो पार्टीले त।
भनेपछि तपाईँको पर्सि अधिवेशनमा दुवै नेताहरू आउनुहुन्छ होइन?
2 3 4 जो पनि हामीले सबैले बोलाएको छौँ, हामीले कसैलाई पनि बायस गर्दैनौँ।
बोलाउनु भएको।
हाम्रो नेपाल प्रजातन्त्र सेनानी सङ्घको राम्रो पक्ष भन्नुहोस् अथवा यसलाई सकारात्मक पक्ष के भन्छौँ हामी भने, हामी कुनैलाई बायस गर्दैनौँ। हामी जुनसुकै कार्यक्रममा जाँदाखेरि पनि फलानु गुटले हुनु नपाइने, पचेलानु हुन पाउने हामी भन्दैनौँ। तर त्यसको हायरकी त कुरा आउँछ। जस्तो अहिले वर्तमानमा त शेरबहादुर दाइ नै सभापति हुनुहुन्छ, त्यसैले यसको उद्घाटन शेरबहादुर दाइलाई हुन्छ।
उहाँबाट हुन्छ।
शेखर कोइराला उहाँलाई पनि हामीले विशेष अतिथि बोलाएकै छौँ। हामी के गर्दैनौँ भन्दाखेरि सबैलाई मिलाएर लाने भनेको नेपाली काङ्ग्रेसभित्रको भनेको त्यो संस्था, भातृ संस्था भनेको नेपाल प्रजातन्त्र सेनानीसँगै हो। फेरि इङ्गित गर्न सक्ने तागत पनि छ भित्र। फलानुले गल्ती यहाँ गर्नुभयो, यहाँ सुध्रिनुहोस् भन्न सक्ने तागत भएको संस्था नेपाल प्रजातन्त्र सेनानी सङ्घ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ, म आउँछु त्यसको पृष्ठभूमिदेखि अरू कुरा। तपाईँलाई कहिलेकाहीँ काङ्ग्रेसमा के छ, भोलिपल्ट अधिवेशन हुनुपर्ने छ, अघिल्लो दिन भङ्ग गरिदिने, इतिहास पल्टाउने हुने भेटिन्छ। तपाईँलाई मनमा कता कता नेताहरूले मलाई पनि भङ्ग गरिदिला भन्ने लागेको छ कि छैन?
खै म त अहिलेसम्म त्यस्तो, अहिलेसम्म जिम्मेवारी मैले भातृ संस्थाको प्रमुखको पाएको पहिलोचोटि नै हो होइन। तर अब जे जिम्मेवारी पायो त्यो पदमा बस्दाखेरि चाहिँ केही काम डेलिभरी हुनुपर्छ भन्ने मेरो चाहिँ जहिले पनि रहन्छ। आफ्नो भूमिका पाएपछि त्यो भूमिका अब के देख्नु पऱ्यो भने कमसेकम भूमिका निर्वाह भइरहेछ है भन्ने महसुस चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले सबै नेताले अहिले तपाईँ हुनुहुन्न, तपाईँ अहिले नगर्नुहोस् अथवा तपाईँले यहाँ यस्तो गर्नुभयो भनेर धेरै त्यत्रो कम्प्लेन अथवा त्यत्रो भनौँ न आएको पनि अवस्था छैन। अहिले नेपाल प्रजातन्त्र सेनानी सङ्घमा त्यस्तो खालको हामीले प्रवेश गर्न पनि आएको छैन। त्यो क्षणिक हामीले दिएको छौँ।
पार्टीले जिम्मेवारी दियो, अधिवेशन गराउन लाग्नु भएको छ भनेपछि स्वभावतः अब त्यो अधिवेशन पछिको निर्वाचित अध्यक्ष हुने पनि तपाईँको इच्छा त होला नि, होइन?
हाम्रो त्यही हो काम। अहिले हामी छलफलमै छौँ। अहिले हामीले कुनै त्यत्रो यही अध्यक्ष हुनुपर्छ ऊ गर्छु भनेको छैन, तर धेरै साथीहरूले प्रयम बन्नुपर्छ भनिरहनु भएको छ। तर पनि अहिले हामी छलफलमै छौँ।
तपाईँको स्वभावतः नेतृत्वमा दाबी चाहिँ छ, यति चाहिँ भनौँ न, होइन?
होइन, अहिले हामीले दावा हामीहरू छलफलबाटै गर्ने भनेको छौँ। हामीले अलि अलि फरक छ हाम्रो सिस्टम, अलिकति फरक बनाएको छौँ। आज पनि त्यही सम्बन्धी छलफलबाट आएको म। त्यसैले हाम्रो सोच अलिक फरक छ कि प्रजातन्त्र सेनानीमा हामी चाहिँ केमा विश्वास गर्छौँ भन्दाखेरि त्यहाँ भएका प्रजातन्त्र सेनानीको भावना के छ, भावनाले यदि को साथीको पक्षमा छ भावना, को साथीलाई तपाईँको हुँदा यो सेनानी सङ्घ बाँच्छ, जोगिन्छ भोलि, त्यो पनि हामी हेर्छौँ। सबै कुराको हामी अध्ययन नगरिकन केही गर्दैनौँ। हाम्रो चाहिँ एउटा परिपाटी बनाएको छौँ, भित्र पनि केन्द्रीय समितिको बैठकमा पनि हामी प्रस्तुति हुँदा पनि सबैले खुल्ला ढङ्गले कुरा गर्न पाउँछ।
तपाईँहरूको भावना भन्दा पनि नेताहरूको स्वइच्छाले पनि निर्धारण गर्छ होला नि नेतृत्व चयन त, होइन?
छैन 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 छैन, नेतृत्वले हामीलाई यसलाई बनाउनु यो गर्नु भन्ने त्यस्तो खालको केही दबाब पनि छैन। अनि नेतृत्वले फलानु गर्नुपर्छ यसो भनेर कसैले भनेको आग्रह पूर्वाग्रहको कुरा पनि छैन। हामी के एउटा उसमा पुगेका छौँ अहिले निचोड्नु भने यो भारतीय संस्था चाहिँ हामी यसमा कसैको केही भनौँ न दबाब अथवा कुनै प्रभाव यसभित्र नपरोस् र यसको नेतृत्व हामी आफै छान्न सक्छौँ भन्ने लाइनबाट हिँडिरहेको छौँ अहिले।
ल, तपाईँहरूलाई मैले शुभकामना दिएँ।
त्यसैले हजुर धन्यवाद। ठिक छ।
अब म अलिकता आएँ, जस्तै यो प्रजातन्त्र सेनानी सङ्घ भन्ने बित्तिकै लडेका त्यागी, होइन, आन्दोलनमा खारेका शहीद परिवारहरू, होइन, तपाईँ आफू स्वयं पनि शहीद परिवारसँग जोडिएको मान्छे हुनुहुन्छ, होइन?
शहीदको परिवार पनि हुन्छ, सबै हुनुहुन्छ।
यो जुन संस्था गठन भयो, यो जुन संस्थाको परिकल्पना अनुसारको मुलुकमा आन्दोलन भयो अथवा आन्दोलनमा मान्छेले शहादत गरे, आफ्नो जीवनलाई आहुति दिए, परिवारहरू गुमाए, त्यो अनुसार यो मुलुक अथवा पार्टीहरू हिँडेको जस्तो लाग्छ तपाईँलाई? अलिकति गम्भीर भएर भनिदिनुहोस् त।
होइन, तपाईँले भनेको कुरा अब गम्भीर कुरै हो, प्रश्न यो होइन। जस्तो कि नेपालको आन्दोलनमा, नेपालको प्रजातान्त्रिक मुभमेन्टमा भनौँ न धेरै व्यक्तित्वहरू शहीद हुनुभयो, तर धेरै व्यक्तिहरूको रगत पसिना बह्यो, त्यो अनुसार मुलुक बन्दै हुन्थ्यो, मुलुक समृद्धि भइदिए हुन्थ्यो, अथवा शहीदहरूले देखाएको जुन बाटो छ त्यो बाटोतिर मुलुक अगाडि बढ्दै हुन्थ्यो भन्ने चाहना त छ नि, स्वाभाविक छ, त्यसलाई अस्वाभाविक मान्न मिल्दैन। र प्रजातन्त्रको लागि लड्ने योद्धाहरूका पनि धेरै पीडा छन्, उहाँहरूको हुनु पनि स्वाभाविक हो। जस्तो केही मुद्दाहरू हामीले उठाइ पनि रहेका छौँ। नेपाल प्रजातन्त्र सेनानी सङ्घमा रहँदाखेरि हामीले दुई चारवटा निर्णय पनि गरेका छौँ। जस्तो प्रजातन्त्रको लागि लड्ने योद्धाहरूको बारेमा अहिले पनि सरकारले अथवा पार्टीले जुन हिसाबले दृष्टिकोण बनाउनु पर्थ्यो, हामीले चाहिँ एउटा प्रजातन्त्र सेनानीको देशभरिको प्रजातन्त्र लड्ने योद्धाहरूको एउटा आयोग, जस्तो विभिन्न आयोगहरू बन्छन् अब, तर प्रजातन्त्रको लागि लड्ने योद्धाहरूको बारेमा राज्य अहिले पनि बेखबर भएको हामीलाई लागेको छ। किनभने जो सरकारमा पुग्नुहुन्छ, जो अहिले नेतृत्व गर्ने केपी ओलीजी जो हुनुहुन्छ गठबन्धन सरकारकै, उहाँ पनि प्रजातन्त्रलाई लड्ने जेल गएकै व्यक्ति, उहाँ पनि 14 वर्ष बसेको, फेरि प्रजातन्त्र सेनानी भनेर उहाँलाई सम्बोधन गर्न मिल्ने पात्र अहिले केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै हातमा छ।
14 वर्ष जेल बस्नुभएको होइन, केही समय निर्वाचनमा बसेको, मुलुकको बागडोर उहाँका हातमा छ।
शेरबहादुर दाई हाम्रो नेपाली काङ्ग्रेसको सभापति जो हुनुहुन्छ, उहाँ पनि अहिले प्रजातन्त्र लड्ने योद्धै पार्टीको सभापति हुनुहुन्छ, हुनु पनि भएको।
5 पटक प्रधानमन्त्री हुनुभयो होइन, हुनु लाइनमा हुनुहुन्छ फेरि।
फेरि हजुर पार्टीको मेरो भन्न खोजेको उहाँले त्यहाँको तपस्या योगदान दिएरै त्यो ठाउँमा पुगेको व्यक्तित्व हुनुहुन्छ। त्यसैले हामीले के भन्यौँ भने उहाँहरू अझै म त्यही भन्दै थिएँ।
राष्ट्रपति झन् धेरै चाहिँ होइन जयतु संस्करणदेखि नै जोडिएर आउनुभएको उहाँ, होइन?
अनि जस्तो राष्ट्रपति अझै हाम्रो रामचन्द्र पौडेल दाई जो राष्ट्रपति हुनुहुन्छ, उहाँ पनि नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान दिएकै व्यक्तित्वहरू अहिले भनौँ न राष्ट्रपति हुनुभएको छ भने हाम्रो
पूर्व राष्ट्रपतिहरूको पनि त्यही थियो अवस्था।
त्यसैले त्यो कारणले हामी के आशा गरिरहेका छौँ भने प्रजातन्त्रका लड्ने योद्धाहरूको बारेमा राज्य बेखबर हुनुहुँदैन भन्ने हाम्रो लाइन छ। किन बेखबर हुनुहुँदैन?
अहिले बेखबर छ।
हामीले चाहिँ के उठाइरहेका छौँ मुद्दा भने यही प्रजातन्त्र सेनानीको बारेमा जति सरकार बने एउटा आयोग बनाउनुतर्फ गएन क्या जहिले पनि। त्यसैले त्यो कुरा गर्नुपर्छ। कतिपय प्रजातन्त्र सेनानीको अहिले पनि जफत भएको सम्पत्तिहरू फिर्ता भएको छैन।
ए त्यो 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 छ केही तथ्याङ्कहरू छ तपाईँसँग त्यो?
हाम्रो मुद्दाहरू छ हामीसँग केही मुद्दाहरू, केही पात्रहरू हुनुहुन्छ। अब अझै हामी पनि खोजीबिनमै छौँ। अझै अब कतिपयको त फिर्ता भयो, राज्यले दियो भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको छ है। जस्तो पहिला पहिला तपाईँको चाहिँ यो जग्गा जमिनहरू पनि दिने गरेको रहेछ प्रजातान्त्रिक योद्धाहरूको, जस्तो मुक्ति सेनाहरूको 7 सालको बेलामा अथवा शहीदको परिवारहरूलाई पनि कतिले पाउनु भएको पनि रहेछ, कतिले पाएको।
फिर्ता गर्ने हुँदा यत्रो बालुवाटार काण्ड भयो, त्यो पनि प्रजातन्त्र सेनानीसँगै जोडिएको काण्ड कि केस त हो नि त त्यो त, होइन र?
हजुर, त्यसैले अब यो मेरो भनाइ प्रजातान्त्रिक आन्दोलनमा लागेको व्यक्तित्वहरूको बारेमा लेखाजोखा चाहिँ राज्यले कम्तीमा राखिदिन पाए। जस्तो अरू मुलुकमा पनि छ नि प्रजातान्त्रिक मुभमेन्टमा लागेको व्यक्तिहरूको बारेमा राज्यले बेखबर किन मैले भन्ने खोजेको नि, जस्तो परिचय पत्र पनि व्यवस्था मिलाएको छैन राज्यले। कम्तीमा प्रजातन्त्र सेनानी को भनेर सरकारले त्यसलाई भेरिफिकेसन भन्छ नि, जसलाई फलानु फलानु चाहिँ प्रजातन्त्रको लागि लड्ने योद्धाहरू हो होइन, उहाँहरूको योगदान यसरी थियो, उहाँहरू यति वर्ष जेल जानुभयो अथवा यो क्रियाकलाप उहाँहरूले गर्नुभयो भन्ने एउटा रेकर्ड, त्यो सिस्टम हुनुपर्छ भनेर हामीले माग उठाइरहेको छौँ अहिले। हाम्रो लडाइँ त्यो पनि छ एउटा मुद्दा
तर तपाईँलाई म भनौँ, जस्तै शहीद प्रजातन्त्रसँग जोडिनेहरू जसले मृत्युवरण गर्नुभयो शहीद भनिन्छ, शहीद सस्तो बनाइएन हामी कहाँमा?
हो। तपाईँले भनेको सही हो। जुन सङ्घ सही
कुखुरा चोर पनि, कुखुरा चोर र भिरबाट लड्नेहरूलाई पनि शहीद भनियो, होइन?
अहिले हामीले आवाज उठाइरहेको यो पनि विशेष
14-15 वर्ष 17 वर्ष जेल गर्नेहरू पनि भरेर चाहिँ गर्नेहरूलाई पनि एउटै मापदण्डमा राख्दा यो एउटा शहीद शब्द अथवा प्रजातन्त्र सेनानी शब्दहरू को नै साँगुरिएको त तपाईँलाई लाग्दैन?
हजुर। होइन, तपाईँले भनेको कुरा एकदम यथार्थ कुरा पनि हो, किनभने प्रजातन्त्रको लागि लड्ने जो व्यक्ति त अमर बन्नुभयो, शहीद बन्नुभयो होइन, जसले काम गर्नुभयो, जो चिज वास्तवमा रियल शहीद हो, त्यो अरू जसलाई शहीदको उपाधि दिनु पर्दैन थियो त्यस्ता खालका मान्छे व्यक्तित्वलाई शहीद बनाउँदाखेरि जो रियल व्यक्तित्व हुनुहुन्थ्यो नि शहीदहरू, उहाँहरू ओझेलमा वास्तवमा उहाँहरूको अपमान भएको जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्यो चाहिँ राज्यले सोच्नुपर्ने थियो कस्तो मान्छेलाई शहीद बनाउने, के बनाउने, जस्तो विभिन्न आन्दोलनहरू हुन्छन् विभिन्न खालको, अनि त्यसैले एकदमै त्यो बारेमा हामीले पनि छलफल गरिरहन्छौँ प्रजातन्त्र सेनानी सङ्घको।
किनभने अहिलेसम्म शहीदको सङ्ख्या निर्धारण भएको छैन रे हामी कहाँमा, होइन? तपाईँहरूसँग त्यस्तो तथ्याङ्क त पार्नु भएको छ तपाईँहरूले?
त्यसैले त्यत्रो ठुलो तथ्याङ्क त छैन, तर हामीले एउटा प्रजातन्त्र सेनानी भन्ने एउटा किताब पनि निकालेका छौँ। त्यो किताबमा चाहिँ लगभग 8-10 हजार जति प्रजातन्त्र सेनानीहरूको नामहरू त्यसमा सङ्कलन गरेका छौँ हामीले देशभरिको होइन। हामी काम पनि गर्छौँ, त्यस्तो यो होइन कि फलानु फलानुले काम गर्नुभएको छ, उहाँहरूको इतिहास यो छ भनेर हामी इतिहास पनि राख्ने गर्छौँ। जस्तो अब आउने पिँढीले त कति कुरा थाहा पनि छैन, जस्तो हिजो के के पुस्ताले, गएका पुस्ताहरूले के के योगदान दिनुभएको थियो र आज मुलुक यो अवस्थामा नेपालको प्रजातान्त्रिक अवस्थामा आइपुग्यो होइन। कति दुःख गर्नुभएको थियो, कति जेल जानुभएको थियो, कति नेल भोग्नु परेको थियो, कति अप्ठ्यारो अवस्था पनि पार गरेर आउनुभएको थियो नि त। त्यसैले त्यो अवस्थाबाट पार गरेको हुनाले पनि अब आउने पिँढीलाई एउटा बताउनलाई पनि हामी कोसिस गरिरहेको छौँ र यो अधिवेशनमा हामीले धेरै मुद्दाहरू पनि उठाउँदैछौँ। त्यसैले प्रजातन्त्रको लागि लड्ने योद्धाहरूको मुद्दाहरू मैले अहिले बताएँ।
जस्तै
एउटा प्रजातन्त्र सेनानीको आयोगको कुरा छ। जस्तो विदेशतिर जाँदाखेरि पनि के पाइन्छ भने प्रजातन्त्र सेनानीको नाममा चाहिँ विभिन्न खालको स्मारकहरू, विभिन्न खालको सडकहरू, विभिन्न खालको पूर्वाधारहरूको जुन विकास राज्यले गर्छ त्यो चाहिँ प्रजातन्त्र सेनानीलाई स्मरण गर्नको लागि पनि उहाँहरूको नामकरणबाट चाहिँ नामबाट नामकरण गर्ने चलन छ बाहिर। त्यसैले त्यो पनि गर्नुपर्छ भनेर हामीले मुद्दाहरू उठाइरहेका छौँ। त्यसैले हामीले राष्ट्रपतिलाई पनि भेट्यौँ। अब तपाईँहरूलाई यो मिडिया मार्फत जानकारी पनि गरौँ। हामीले राष्ट्रपति रामचन्द्र पौडेलजीलाई पनि कुरा राख्यौँ, केपी ओलीजीलाई पनि हाम्रो प्रजातन्त्र सेनानीको आयोग बनाउनुपर्छ, यो आयोग नबनाइकन प्रजातन्त्रको लागि लड्ने योद्धाहरूको रेकर्ड आएन, सरकारले निकाल्न सकेन, त्यसो भए यसमा साथ दिनुहोस् भनेर हामीले मन्त्रीज्यूहरूलाई पनि भेट्यौँ, उसलाई पनि कुरा राख्यौँ, तर अहिलेसम्म आयोग नबनिरहेको अवस्था छ। त्यसैले प्रजातन्त्रको लागि लड्ने योद्धाहरूको बारेमा राज्य बेखबर नहोस्, राज्य बेखबर छ भन्ने हामीलाई लागेको छ। प्रजातन्त्र सेनानीलाई अहिले पनि के लागिरहेछ भने राज्यले जुन चिन्ता लिनु पर्थ्यो प्रजातन्त्र सेनानीको लागि त्यो नलिरहेको अवस्था छ। त्यसैले जस्तो कि अब प्रजातन्त्रको लागि लड्ने योद्धा, जेल जाने योद्धा अथवा प्रजातन्त्रको लागि लगानी गर्ने योद्धा चाहिँ राजनीतिबाट अहिले विमुखको पनि अवस्थामा हुनुहुन्छ उहाँहरू। कतिपयले अब स्थानकै कुरा गरौँ न, राजनीतिमा स्थान जति हुनुपर्ने हो, जसले योगदान दिनुभयो, जसले लडाइँ गर्नुभयो, जो अग्रसर मोर्चामा आएर काम गर्नु पर्थ्यो, जसले थिम बोल्नु भएको छ लोकतन्त्रको, प्रजातन्त्रको भनेको के हो होइन, लोकतन्त्रमा प्रजातन्त्रमा तपाईँको के के हुन्छ, अब कसरी यो राज्यलाई समृद्ध राष्ट्र बनाउन सकिन्छ भन्ने कुरामा स्थानको कुरा आउँछ नि त।
भनेपछि अहिले राजनीतिक नेतृत्वले चाहिँ खोलो तर्यो लौरो बिर्स्यो भन्ने उखान जस्तो गर्यो तपाईँहरूलाई, तपाईँहरूको त्यो गुनासो हो।
त्यसैले हामीले चाहिँ त्यसैले राज्य चाहिँ बेखबर हुँदैन, राज्यले हाम्रा कुराहरू पनि सुन्नुपर्छ भन्ने हाम्रो लाइन छ।
अब म एउटा जस्तै अब अघि भन्नुभयो विदेशतिर जस्तै कतिपय मुलुकहरूमा आन्दोलन अथवा सङ्घर्षको एउटा मानक स्थापित हुन्छ, होइन? भारतको इतिहास हेर्ने हो भने त्यहाँ एउटा टोपी होइन लाएको एउटा चाहिँ नि, अनि त्यहाँ चर्खाको होइन अहिले पनि एउटा मानक स्थापित छ। तर हामी कहाँमा चाहिँ आन्दोलनले मानक स्थापित गर्न सकेन, किन गराउन सक्नु भएन तपाईँहरूले? त्यो कुरा चाहिँ अलिकता भनिदिनु न।
अब यस्तो छ हाम्रो छ
गान्धी टोपी भन्ने त्यहाँ अहिले लाउनेलाई अहिले पनि सम्मान गर्ने चलन छ इन्डियामै जाने हो भने, होइन? तर हामी कहाँमा ती टोपी लाउनेहरूको उल्टो धेरै तेजोवध गरिन्छ, किन यसो भइरहेको छ यो?
मैले होइन, अब वास्तवमा नेपालमा वास्तवमा अब यो हामीले के बुझाउन सकिएन अथवा के गर्न सकिएन, प्रजातन्त्र आइसकेपछि लोकतन्त्रका सकारात्मक कुराहरू यी हुन्, नकारात्मक पक्षहरू यी हुन्, सकारात्मक कुरालाई अगाडि लिएर जाने हो होइन, राम्रा कुराको ग्रहण गर्ने हो।
अथवा धोती लाउनेहरूको तेजोवध गरिन्छ, किन यस्तो भइरहेको छ?
जस्तो राष्ट्रियताको कुरा गर्दाखेरि पनि अब टोपी जस्तै तपाईँले उदाहरण दिनुभयो, नेपालीको टोपी भनेको हाम्रो राष्ट्रियताको एउटा झलक पनि हो। किनभने हाम्रो चिन्ने बित्तिकै हामीले विदेश जाँदा अन्त्य जाँदा यो नेपाली टोपी लाएर गयो भनेदेखि फलानुले के भन्छ भन्दाखेरि यो टोपी त नेपालको हो, त्यसैले नेपालीले लाउने हाम्रो ड्रेस यो हो, दौरा सुरुवाल हो, टोपी हो भनेर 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 भन्छन्।
तर अहिले सबैभन्दा म त्यहाँ थप्छु भने टोपी पनि धोती पनि यहाँ सबैभन्दा बदनाम र बनाइएको छ, किन?
जस्तो अब त्यस कारणले अब यसलाई हामीले के गर्न सकिएन भने एउटा उसमा चाहिँ यो हो भनेर पनि हामी गर्न सकिएन होला, हाम्रो पनि कुरा होइन। एउटालाई यो लाग्यो राम्रो, अर्कोलाई अर्को पनि लाग्यो हुनसक्छ, त्यसै पनि एउटा कारण होला। र भारतको कुरा गर्दाखेरि त्यहाँ चाहिँ प्रजातन्त्र सेनानीको बारेमा म कुरा गर्दाखेरि के भन्छु भने त्यहाँ चाहिँ विभिन्न रोडहरू, सडकहरू, रेलवे स्टेसनहरू, चोकहरू चाहिँ प्रजातन्त्रको लागि लड्ने योद्धाहरूको नामबाट बनाइएको छ।
योद्धाहरूको नाममा बनाइयो होइन?
अहिले पनि तपाईँ जाँदाखेरि र प्रजातन्त्र सेनानीलाई उहाँहरूले कस्तो गर्नुभयो भने त्यो जो स्वतन्त्रता सेनानी भन्छन् भारतमा स्वतन्त्रताको आन्दोलन भयो, यहाँको चाहिँ प्रजातन्त्रको आन्दोलन भयो।
भारतमा चाहिँ
त्यसैले यहाँको सेनालाई प्रजातन्त्र सेनानी, उतापट्टि चाहिँ स्वतन्त्रता सेनानी हो।
सेनानी भनिन्छ।
स्वतन्त्रता सेनानीहरूलाई चाहिँ को नामबाट उहाँहरूले धेरै चिजहरू, हस्पिटलदेखि लिएर सडकदेखि लिएर विभिन्न खालको
राज्यले नै उहाँहरूलाई संरक्षण गर्यो भने होइन, हामी कहाँमा चाहिँ राज्यले संरक्षण गरेन होइन यो आन्दोलनको
राज्यले हो, राज्यले पनि गर्यो गरेन हो। राज्यले चाहिँ त्यो स्पिरिटलाई किन तपाईँको छोड्यो भन्ने कुरा अहिले प्रत्येक प्रजातन्त्र सेनानीहरूले उठाइरहेको मुद्दा हो। त्यसैले प्रजातन्त्रको लागि लड्ने योद्धाहरूको जुन मुद्दाहरू छ त्यो मुद्दाहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ भनेर हामीले माग पनि उठाइरहेको छौँ। यता सरकारसित हाम्रो माग पनि छ अनि हामी आफ्नो अधिवेशन पनि गर्दैछौँ। अब देशभरिको प्रजातन्त्र सेनानीजीहरू अब यो अधिवेशनमा जम्मा हुनुहुन्छ। यो भएपछि यसमा हाम्रो बृहत्तर छलफल बन्नेछ। त्यसमा हामीले 3वटा प्रस्तावहरूको पनि तयारी गरिसकेका छौँ। राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन कसरी जाने, आर्थिकको प्रतिवेदन कसरी लिएर जाने, यसलाई कसरी यो प्रजातन्त्र सेनानी सङ्घलाई कसरी उभार ल्याउने त, जो प्रजातन्त्रलाई लड्ने योद्धाहरूको संस्था हो भने यसमा कसरी एकता बनाउने, कसरी सङ्गठनलाई अभिवृद्धि गर्ने र कतिपय प्रजातन्त्र सेनानीजीहरू यसमा जोडिने प्रयास हामी अझै बढी जोड्न कोसिस गरिरहेका छौँ। धेरै त कति त आइसक्नु भएको छ, अझै हामी प्रयास बढाउन गइरहेका छौँ। त्यसैले राज्यले राम्रो काम गरेको कुरामा हाम्रो साथ सहयोग रहन्छ होइन। राज्यले खराब गलत निर्णय लिएको, गलत नीति लिएको कुरामा प्रजातन्त्र सेनानीले खबरदारी गर्ने काम पनि गरिरहेछ।
यसो गरौँ, राज्यहरू चाहिँ सुकिला मुकिलाहरूको चङ्गुलमा फस्यो, त्यसकारण प्रजातन्त्र सेनानीवालाहरूलाई चाहिँ उसले संरक्षण गर्न सकेन, यति चाहिँ भनौँ होइन, राज्यलाई यति चाहिँ भन्न सकिन्छ नि होइन?
होइन, तपाईँले भनेको यस्तो हुन त मामाना बीपी कोइरालाले भन्नु पनि भएको थियो, अब जस्तो प्रजातन्त्र त आउँछ, प्रजातन्त्र आइसकेपछि त्यहाँ टाठाबाठा सुकेला मुकेलाको हाबी हुन्छ, त्यसमा पनि तपाईँहरूले फेरि सङ्घर्ष गर्नुपर्ने हुन्छ भनेर मामाना बीपी कोइरालाले त्यही बेलामै भन्नुभएकै स्लोगन हो। त्यसैले अब यो राजनीतिमा अहिले विशृङ्खल उशृङ्खल सबै जस्तो गतिविधि जे जस्तो भइरहेछ त्यो क्रियाकलापहरू हुनुहुँदैन भन्ने प्रजातन्त्र सेनानी सङ्घको मान्यता रहेको छ। प्रजातन्त्र सेनानीको पनि त्यही हो विचार
भनेपछि अहिले पनि तपाईँहरू आफ्नो मूल्य मान्यतालाई स्थापित गर्न सङ्घर्षको चरणमा हुनुहुन्छ, तपाईँले यसरी बुझ्नु पर्यो होइन?
लागिरहेको छौँ हामीहरू। होइन, हामी यसरी हेर्नुपर्छ, हाम्रो जीवनै सङ्घर्ष हो। हामीले चाहिँ कसरी हेरेका छौँ होइन, यस्तो हो, म त 46 सालको मोमेन्टमा पनि काम गरेको।
कति वर्षको उमेरदेखि तपाईँ यो आन्दोलनमा लाग्नुभयो?
अब मेरो पिताजी 2031 साल काण्डमा लीला ठगी खगेन्द्र गोकर्ण, तपाईँले सुन्नुभएको होला, यहाँ नक्खु गोरालोमा मेरो पिताजी लीलानाथ दाहाल, उहाँलाई चाहिँ 31 सालको काण्डमा चाहिँ पञ्चायत व्यवस्थाको विरुद्धमा बम लिएर आउनुभएको थियो इन्डियाबाट।
शहादत प्राप्त गर्नुभयो।
त्यसपछि उहाँलाई पक्राउ गरेर चाहिँ जेलबाट निकाल्ने बहानामा 31 साल असोज 13 गते उहाँ शहादत प्राप्त गर्नुभयो। त्यसपछि म त जब 5 वर्षको उमेरको थिएँ त्यतिखेर।
कति वर्षको हुनुहुन्छ तपाईँ त्यति बेला तपाईँ?
त्यसपछि सङ्घर्ष गर्दै जाँदा पछि अब 46 सालको मुभमेन्टमा यतापट्टि आफू पनि सामेल भइयो होइन।
अहिले तपाईँलाई लाग्दैन अहिले सबै यो जुन अस्तव्यस्तता तपाईँले पाउँदा तपाईँ आफ्नो पिताजीले के कारण आफ्नो जीवन चाहिँ कुर्बान गर्नुभयो होला, अलिक तपाईँ त्यो नगर्नु भएको भए हुन्थ्यो भन्ने लाग्दैन तपाईँलाई अहिले?
त्यसपछि होइन, मान्छेहरू प्रश्न, तपाईँले भनेको प्रश्नहरू मान्छेहरूले गर्छन्, किन प्रजातन्त्रको लागि बलिवेदीमा चढ्नु उहाँ के कारणले जस्तो भन्ने फिलिङ्स परिवारमा, समाजमा होइन, सबैको गर्ने गरिन्छ, छलफल हुन्छ, सबै गरिन्छ, तर उहाँहरूले सोचेको यो थिएन कि भन्ने कुराहरू पनि हुन्छ।
यो परिस्थितिले तपाईँ त्यहाँ पुर्याएको छ कि छैन? ए जोडौँ त।
त्यसैले नेतृत्वहरू करेक्सन हुन जरुरी छ पनि भन्छौँ हामीहरू, नेतृत्वलाई भेटेर पनि भन्छौँ हामी। आज तपाईँको टेलिभिजनमा मात्रै यो कुरा हामीले उठाएका छैनौँ, हामीले नेतृत्वलाई भेट्दा पनि हामी के भन्छौँ, सजग गराउने, खबरदारी गर्ने, यस्तो यस्तो कुरा चाहिँ गर्नु हुँदैन थियो तपाईँहरूले, यो कुरा गलत भयो, यो यसरी जानुहोस् भनेर हामी सुझाव पनि दिने गर्छौँ नेतृत्वलाई, कमसेकम गलत ट्र्याकमा नहिँड्नुहोस्।
म त्यहाँ आएँ, तपाईँहरूको ओखलढुङ्गाको रामपुर एरियामा 5 जनाले त्यति बेला शहादत
लीला ठगी खगेन्द्र गोकर्ण 5जना होइन, मेरो उसै 4जना, तर अरू थुप्रो हुनुहुन्थ्यो क्या। ओखलढुङ्गाको त 57जना शहीद भनिन्छ नि, तपाईँले सुन्नुभएको छ पञ्चायत व्यवस्था कालको।
सहित 57। त त्यो रगतले अहिलेको यो सत्तामा बस्नेहरूलाई पोल्दैन, त्यस्तो लाग्दैन तपाईँलाई?
त्यही त, अब सत्तामा बस्नेले चाहिँ त्यो विचार गर्नुपर्ने जस्तो लाग्छ मलाई। उहाँहरूले चाहिँ सत्तामा बस्दा हिजो कसले पुऱ्याएको थियो त्यो कुर्सीमा, आज जो पुग्नु भएको छ उहाँहरूले हेर्ने दृष्टिकोणमा समग्रताको दृष्टिकोण हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यो राज्यमा पदै ठुलो कुरा होइन कि मान्छे पद पोजिसनमा कहिलेकाहीँ पुग्ला अरे, तर त्यो बेलामा उसले राम्रो काम गरिदियो, राम्रो डेलिभरी गरिदियो होइन, जनताको पक्षमा निर्णय गरिदियो, समग्रतामा निर्णय गरिदियो भने त्यसले दूरगामी असर हुनसक्छ, देश समुन्नत बन्न सक्छ। त्यसैले सजग हुनुपर्छ। त्यसैले कुर्सीमा पुग्दैमा तपाईँको त्यसमा सबै बिगारै गर्नुपर्छ, खराबै चरित्र प्रदर्शन गर्नुपर्छ भन्ने होइन।
अब म तपाईँको पिताजीले शहादत प्राप्त गर्नुभयो होइन, तपाईँ 5 वर्षको उमेर हुँदा अथवा उहाँसँग थुप्रैहरूले शहादत प्राप्त गर्नुभयो, त्यसरी अहिलेको सत्ता, तपाईँको पार्टी, उहाँले बोकेको सपना, देखेको सपनाको मार्गचित्रमा हिँडेको छ कि छैन, त्यो चाहिँ अलिक खुलेर भनिदिनुहोस् त।
हो हो हो, यस्तो कुरा हो। तपाईँले इङ्गित गरेको कुरा मैले उ गरिरहेको छु। खास गरी के हो भने पार्टीले त्यो लाइनमा हिँड्नुपर्छ, हिँड्दै
तपाईँको काङ्ग्रेस पार्टी त्यो लाइनमा हिँडेको छ कि छैन अहिले?
हिँड्नुपर्छ भन्ने हाम्रो विचार होइन।
होइन, हिँड्नुपर्छ, तपाईँको इच्छा हो, हिँडेको छैन भनौँ न, होइन, यति भनौँ।
हामीले भनिरहेको छौँ, हामीले के भनिरहेको छौँ भने पार्टीमा शुद्धिकरण हुनुपर्छ, शुद्धिकरण हुनुपर्छ भन्ने मुद्दा पनि हामीले उठाइरहेको छौँ। जसमा नेतृत्वले यदि गलत व्यक्तिको छनौट गर्यो भने त्यसले परिणाम पनि गलतै दिन्छ। त्यसैले नेतृत्व सुध्रिनुपर्छ। नेतृत्वले टिकट वितरणको कुरा हुन्छ अथवा मान्छे सेलेक्सनको कुरा हुन्छ अथवा जिम्मेवारी दिने कुरा हुन्छ नि, त्यसमा हेर्दाखेरि चाहिँ जसले योगदान दिएको छ, जसको लगानी छ, जसले चाहिँ तपाईँको भोलि गएर त्यो कुर्सीमा पुगिसकेपछि राम्रो डेलिभरी दिन सक्छ नि, जसले काम गर्न सक्छ, त्यस्ता खालका व्यक्तित्वहरूको छनौट गर्नुपर्छ। र एउटै व्यक्ति चाहिँ निरन्तर दोहोरिरहनु हुँदैन भन्ने पनि हाम्रो लाइन छ। जस्तो अनि त्यसैले त्यसलाई चाहिँ हामीले त्यो कारण विदेश र यहाँको नेपालको विदेशको र यहाँको उहाँ फरक के देखियो भने विदेशमा चाहिँ तपाईँको नेतृत्वले हस्तान्तरण गर्ने जुन छ नि तरिका, हुन त अब नेपालमा त्यो सिस्टम नभएर पनि होला, यति वर्षसम्ममा तपाईँको रिटायरमेन्ट हुने अथवा एक कार्यकाल अथवा दुई कार्यकाल।
तर एउटैले पटक पटक खाइरहेको छ हामी कहाँ त, होइन? फेरि खाने लाइनमा पनि उहाँहरू नै देखिनुहुन्छ।
हामीले चाहिँ अझै प्रजातन्त्र सेनानी सङ्घले के मुद्दा उठाउन हामी लागिरहेको छौँ अहिले भने एउटै व्यक्ति दुई कार्यकालभन्दा कुनैमा हुनुहुँदैन भन्ने हामी लाइनमा पनि अहिले छलफल भइरहेछ हामी बिचमा। जस्तो कि जुनसुकै पदमा पनि उसले दुई कार्यकालमा त आफ्नो क्षमता प्रदर्शन गर्न सक्छ जुनसुकै पदमा पनि। जस्तो कोही मान्छे मानिलिउँ वडाध्यक्ष उठ्यो अरे कसैमा, अथवा अर्कोचोटि मेयरै उठ्यो अरे, अर्कोचोटि अथवा प्रदेशको उठ्यो अरे, अथवा सङ्घकै उठे अथवा मन्त्री भयो अरे भने उसले आफ्नो बेलामा देखाउने हो नि त त्यो बेलामा काम होइन। त्यो बेला उसले राम्रो ढङ्गले काम गर्यो, राम्रो ढङ्गले त्यसको चाहिँ इमेज दियो भने त्यसैले के गर्छ भन्दाखेरि जनमानसमा राम्रो इमेज जान्छ। त्यसैले हामीले के भनिरहेको छौँ भने नेपाली काङ्ग्रेस पार्टीभित्र चाहिँ छ दुई कार्यकालको अवधारणा, दुई कार्यकालको नेपाली काङ्ग्रेस पार्टीभित्र छ अहिले पनि।
अब दुई पटक भन्दा
पार्टी सभापति भएको व्यक्ति जोसुकै पदमा सभापति जो भए पनि दुई कार्यकालभन्दा तेस्रो कार्यकाल निरन्तर चाहिँ फेरि एक ब्रेकमा ब्रेक भयो पायो, तर निरन्तर दुई कार्यकाल छैन भनेर हाम्रो नेपाली काङ्ग्रेसभित्रै छ।
ब्रेक भएर फेरि आउन पायो होइन, तर निरन्तर तेस्रो कार्यकाल हुन पाउँदैन होइन। त्यही भएर अहिले शेरबहादुर देउवा सभापति हुन पाउनुहुन्न भनेर अरू हुने कुराले अहिले काङ्ग्रेसमा पनि आकर्षण गरेको कारण त्यो हो।
हो, त्यसैले अहिले त्यही कारणले शेरबहादुर दाईको अहिले के भने दुई कार्यकाल हो, यो अन्तिम कार्यकाल हो उहाँको होइन। त्यसपछि अब शेरबहादुर दाईले दुई कार्यकाल भइसकेपछि त अब हाम्रो विधानमै व्यवस्था के छ भने दुई कार्यकालपछि तेस्रो कार्यकालमा उम्मेदवारी दिन पाइँदैन भनेर व्यवस्थै छ। यो चाहिँ हाम्रो के भन्छ भने विधानमै रहेको व्यवस्था हो। त्यसैले अब जो हाम्रो माग अझै के छ भने यो अधिवेशन चाहिँ समयमा नेपाली काङ्ग्रेसको अधिवेशन चाहिँ टाइममा भइदियो हुन्थ्यो भनेर अहिले जसरी जनमानसमा काङ्ग्रेसको विरुद्धमा नेतृत्वको विरुद्धमा एउटा छलफलको विषय छ नि यो, त्यसैले त्यो हुनुपर्छ भन्ने हामी पनि लागिरहेको छौँ। त्यसमा दबाब दिनलाई नेतृत्वले पनि सहयोग होस्।
अब म तपाईँलाई फेरि यो शहीदसँगै जोडेर ल्याउँछु। अहिले शहीदहरूको एउटा राणाकालदेखि आन्दोलन गरेर आएका 46 सालसम्मको चाहिँ नि प्रजातान्त्रिक आन्दोलनमा शहादत प्राप्त गरेका परिवार एउटा, र 51 सालमा माओवादीले सुरु गरेको जनयुद्धको हिंसा नामको हिंसात्मक विद्रोहसँग पछि शहीद भएकाहरूमा पनि एउटा कसलाई शहीदमा मान्ने तपाईँहरूको धारणा के हो? यी सबैलाई एउटै डालोमा राखेर शहीद बनाउने हो कि छुट्टा छुट्टै डालोमा राखेर दुईटा भाँडो बनाउने हो?
यस्तो छ, हामीले त
यो कुरा मलाई अलिक क्लियर गरेर भनिदिनुहोस् न।
एउटा शहीदको बारेमा त हामीले के भनेका थियौँ भने पहिला पनि हुन त अब शहीद घोषणाको कुरा पनि छ होइन। शहीद घोषणा गर्ने तरिका जुन छ अहिले कस्तो खालको ट्रेन्ड बस्यो भने पैसाको लागि शहीद घोषणा गर्छ।
10 लाख
सबभन्दा खतरा भनेको नेपालमा अहिले देखिएको भने जुन बेलामा हाम्रो भनौँ पिताजी शहीद हुनुभयो अथवा त्यो हो, त्यो बेला पैसाको कुरा यस्तो थिएन, मूल्य मान्यता सिद्धान्तको कुरा थियो।
सिद्धान्तले मान्छेलाई किने होइन, बलिवेदीमा चढ्नका लागि सिद्धान्तले अभिप्रेरित गर्थे होइन।
मूल्य मान्यता सिद्धान्त दृष्टिकोण हो, सिद्धान्त मूल्य मान्यता र दृष्टिकोण यो को कसीमा हेरेर नेतृत्व स्थापित हुन्थ्यो पहिला भने अहिले त्यो सिद्धान्तको कुरालाई अलिक ओझेलमा परेर अलिक फरक ढङ्गले गइरहेको छ कि भनेको अलि अतिरञ्जित
अलिकति टायर सायर बाल्ने केही घटनाहरू भयो भने पनि अनि 10 लाखमा सिडिओको नेतृत्वमा चाहिँ समिति बन्ने, 10 लाखमा सम्झौता गर्ने, त्यसपछि दाह संस्कार गरिने अनि उसलाई पनि शहीदको लिस्टमा चाहिँ छिराइदिने।
अलि पैसा यो जुन अलिकति यो 10 लाखको जुन राख्यो राज्यले त्यसले गर्दा पनि अलिकति मान्छे शहीद घोषणा बढी गराउनुतर्फ लाग्यो कि पैसाको हिसाबमा गयो क्या, शहीदको हिसाबमा होइन कि पैसातिर आकलन भयो कि जस्तो लाग्छ।
शहीदमाथि पनि व्यापार भयो।
त्यसैले अब यसलाई हामीले के व्यापार भन्नु कि यसलाई अब वास्तवमा शहीद जसरी घोषणा गरियो त्यो मापदण्ड चाहिँ राज्यले क्लियर राज्य चाहिँ क्लियर भएन क्या।
त्यो प्रक्रिया बेठिक छ होइन?
जुन हिसाबले के गर्दा कसलाई शहीद भन्ने त राज्यले एउटा जुन मापदण्डमा
भनेपछि यसो भनौँ, तनाव त्यति बेला उठेको तनावलाई व्यवस्थापन गर्ने नीतिमा राज्य गयो, क्षणिक नीति भन्नुमा होइन, आवेगलाई।
क्षणिक भनौँ न, क्षणिक आवेशमा आएर आवेग क्षणिकमा संवेदनशीलताको कुरा, लगानीको कुरा, त्यागको कुरा सबै जोड्नुपर्छ नि त। शहीद भन्ने बित्तिकै त्यत्तिकै मान्छे शहीद हुँदैन नि, त्यसका त केही प्यारामिटर होलान्, त्यसको केही आधार होला। केही आधार बिनाको शहीद बनाउँदाखेरि के हुन्छ, राज्यले त्यो सम्बोधन गर्न सक्दैन। त्यसैले यथोचित पनि हुँदैन, सम्मान पनि हुँदैन।
भनेपछि अहिलेसम्म शहीदको सङ्ख्या नै हामीले निर्धारण गर्न सकेका छैनौँ होइन?
त्यही त अब 4-5 हजार कति भन्ने सुनिन्छ, अब त्यो कति हो सङ्ख्या थाहा पनि छैन होइन। भने अब त्यो सङ्ख्यालाई जस्तो प्रजातान्त्रिक आन्दोलनको चाहिँ कति गाह्रो पनि छ अलिकति भने तपाईँलाई न त्यो बेलाको दस्तावेज भेटिन्छ न फोटो नै भेटिन्छ। पहिला जुन पञ्चायत व्यवस्थामा काम गरेको व्यक्तिहरूले तपाईँको धेरैजनाको खोज्नुभयो भने फोटो पनि नभेटेको अवस्था, त्यस्तो पनि अवस्था थियो कि जर्जर बेला। अहिले त त्यो सुविधा सबै भनौँ मान्छेहरूको फोटो नपाउने यो पाउने त अहिले हुँदैन अहिलेको दुनियाँमा होइन। भने त्यस्ता खालका व्यक्तित्वहरू पनि हुन्छ, नाम मात्रै भएका तर फोटो पनि नभेटेका होइन। उहाँहरूप्रति रिसर्च राज्यले गर्नुपर्ने हो भन्छु म चाहिँ।
यो माओवादी विद्रोहमा पनि 17,000 मान्छे मरियो भनिएको छ, आएको छ होइन?
छ आएको छ त्यो पनि हो।
ती पनि के सबै शहीदै हुन्?
त्यसैले अब राज्यले शहीद घोषणा गरेको छ, अब घोषणा गराउने दायित्व भनेको राज्यको होइन। अब हामीहरू पब्लिकली घोषणा गर्ने यो गर्ने छैन, राज्यले घोषणा गरेको हुनाले त्यसको एउटा प्यारामिटर हामीले होइन।
तपाईँहरूको चाहिँ त्यसमा सहमति छ कि छैन, मैले त्यो बुझ्न खोजेँ।
अब यस्तो हाम्रो सहमति र असहमतिसित यसको रहेन नि त। वास्तवमा हामीले सहमति दिएर उहाँहरू शहीद यस्तो शहीद हामीले बनाउनुहोस् भन्दा उहाँहरूलाई यस्तो यस्तो हामीले चाहिँ यस्तो भन्न खोजेको होइन।
तपाईँ पनि त एउटा अगुवा होइन, तपाईँले भन्नुको अर्थ हुन्छ एक, तपाईँ काङ्ग्रेस प्रजातन्त्र सेनानी सङ्घको तपाईँ अध्यक्ष हुनुहुन्छ एक, अर्को तपाईँ स्वयं शहीद पुत्र हुनुहुन्छ, त्यसकारण तपाईँले भन्न खोजेको भन्नुको चाहिँ अर्थ हुन्छ, त्यसकारण मैले तपाईँलाई यो कुरा सोधेँ।
यस्तो यस्तो म मेरो यस्तो होइन, मैले तपाईँको कुरा मैले उ गर्न खोजिरहेको छु, तर पनि यसको कुरा यो अर्थ होइन कि प्रजातान्त्रिक आन्दोलनमा लागेको व्यक्तिको एउटा आधार बन्नुपर्छ भन्ने मात्रै हो। हामीले उठाउने कुरा चाहिँ के हो भने के आधारले कसलाई शहीद बनाउने भन्ने कुरा, शहीदको उपाधि कसलाई दिने त भन्दाखेरि यो आधारले चाहिँ फलानलाई हामीले शहीद घोषणा गरायौँ भनेर आधारसहित जुन जनमानसले पनि स्वीकार्ने खालको होइन, त्यो गर्यो भने के हुन्थ्यो भने यो तपाईँले उठाएको प्रश्नको जुन जवाब त्यहीँबाट आउँथ्यो, किनभने फलानु क्राइटेरियाको मान्छे शहीद घोषणा भयो भनेपछि त्यो पब्लिकले पनि कन्जम्सन के गर्थ्यो भन्दाखेरि हो ठिकै मान्छेलाई शहीद घोषणा गराएछ भने
त पब्लिकले पनि शहीदलाई स्वीकार गरेका छैन, यो सत्य हो।
अनि यसरी भन्न खोजेको भनेको अब अत्याधिक सङ्ख्या भयो क्या यो शहीदको सङ्ख्या। एक त जुन तपाईँले भनिरहनु भएको छ अत्याधिक सङ्ख्यामा शहीदको भनेको छ होइन। अब यसलाई हामीले फलानु यसमा भएको होला शहीद होइन भनेर पनि कसरी भन्ने होइन। अहिले हामीहरू भनौँ अब आन्दोलन लाग्यो भने राज्यले घोषणा गरिरहेछ, अब सबै घोषणा गर्ने अथवा यसको वैधानिकता दिने भनेको राज्य नै हो, सरकारै हो होइन।
आन्दोलनमा लागेर शहादत पनि प्राप्त गरेका छ।
कसलाई मान्यता हामी कसैले त आधार मान्नु पर्यो भनेदेखि
भने राज्यले पनि यो 10 लाखेको प्रभावमा परेर मान्छे लाउनका लागि ती सबै यो लाइन लामबद्ध बनाएर नाम घोषणा गरिदियो, यसरी चाहिँ भनौँ होइन।
त्यो चाहिँ नगरेको हुन्थ्यो, नगरेको मैले त्यो चाहिँ नगरेको हुन्थ्यो, 10 लाखको पैसालाई गरेर नगरिदिएको राम्रो हुन्थ्यो भन्ने कुरा। जस्तो शहीदको बरु परिवारलाई बरु वृत्ति विकासको कुरा गरिदिने, बरु उहाँहरूलाई पढाउने, रोजगारी सिर्जना गर्ने होइन, बरु उहाँहरूको अप्ठ्यारो त्यसमा राज्य हो, बरु राज्यले बरु हो त्यो सुविधा दिने बरु राज्यले होइन।
शिक्षा स्वास्थ्य होइन, सामाजिक सुरक्षाका विषयमा सुविधा दिने होइन।
कम्तीमा अब हुन त अब विदेशतिर त केही उ नभएकोलाई पनि धेरै कुरा स्वास्थ्य शिक्षामा थुप्रैको सुविधा दिएको छ नि, अरूले जनतालाई सुविधा दिएको छ भने कम्तीमा प्रजातान्त्रिक आन्दोलनमा लागेका योद्धाहरू त्यस्तो खालको शहीदको परिवारलाई कम्तीमा राज्यले एड्रेस गर्दै पनि के हुन्थ्यो भन्दाखेरि त्यो सम्बोधन राम्रो ढङ्गले हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यसैले हामीले यी मुद्दाहरू पनि छलफलहरू हामी गरिरहन्छौँ।
अब अलिकता म फेरि यहाँ तपाईँ यो धेरै यो भन्ने विषय पनि होइन, तर पनि मलाई अलिकति जिज्ञासा के आयो भने प्रजातान्त्रिक आन्दोलनमा शहादत प्राप्त गरेकोहरूको एउटा मानक बनाऊँ होइन, त्यसपछि यो गणतन्त्र अथवा माओवादीले जनयुद्धमा सुरु गरेको हिंसात्मक विद्रोहका नाममा भएको शहीदहरूको दुई खालको सूची चाहिँ बनाऊँ भन्ने, त्यो चाहिँ यो वार्ताको एउटा निष्कर्षमा पुगौँ हामी।
भन्नु हामीले बनाउँ यस्तो कुरा हो, तपाईँले भन्नु खोजेको यसरी हामीले कसरी हेरौँ भने राज्यले जसरी शहीद घोषणा गर्यो एउटा राम्रो ढङ्गले त्यसलाई चाहिँ मिहिन ढङ्गले फलानु चाहिँ शहीद घोषणा गर्ने आधार यी हुन् होइन, यो आधारले हामीले गरेको भन्ने ढङ्गले चाहिँ हामी हुनुपर्छ जस्तो लाग्छ मलाई के त्यो चाहिँ। जस्तो अब तपाईँले भने जस्तै हामी चाहिँ केमा स्टडी गर्छौँ प्रजातन्त्र सेनानी सङ्घ भने 2007 सालभन्दाको अगाडिको एउटा हामीले बनाएको चाहिँ हाम्रो भित्र पनि हुन्छ छलफल, हामीले चाहिँ के आधार बनाएको छौँ 7 सालभन्दा पहिला क्रान्तिमा भाग लिएका भनेर एक खालको व्यक्तिहरू प्रजातन्त्र सेनानी अथवा शहीदहरू 7 सालभन्दा पहिलाका भनेर हामी यसरी भन्छौँ भन्दा त्यसै गरी अब तपाईँको 17 साल पछिको जुन नेपाली काङ्ग्रेसले सशस्त्र क्रान्ति गर्यो नि प्रजातन्त्र स्थापनाको लागि भने त्यसपछिको विभिन्न आन्दोलनहरूमा जस्तो 18 सालको भयो, त्यसै 31 सालको यताको कुरा आयो, यतापट्टि 46 सालको कुरा आयो, हजुर 28 सालको छ, यता 31 साल जस्तो हाम्रो पिताजीहरू 42 सालको सत्याग्रहको चाहिँ हो भने यो जोडेर क्या फरक फरक तपाईँले भने जस्तै उहाँले गरेको योगदानको चाहिँ कुन ठाउँमा कुन बेलामा चाहिँ योगदान दिएको त भन्ने हिसाबले एउटा रेकर्ड तपाईँको राज्यले राख्नुपर्ने अवस्था।
अथवा यसो भनौँ, अथवा म यसै भनौँ तपाईँलाई, अब त वामपन्थीहरूको 28 सालको कुरा छ होइन, 41-42 सालको सत्याग्रहको कुरा छ होइन। अथवा
अनि अहिले हाम्रो मुद्दा चाहिँ त्यसैले केमा छ भने प्रजातन्त्र सेनानीको आइडेन्टिफाई गरेर राज्यले चाहिँ परिचय पत्र दिनुपर्छ भन्ने पनि हाम्रो लाइन छ अहिले। त्यसैले त्यो दिएपछि अनि राज्यलाई थाहा हुन्छ नि त को को सेनानी हुनुहुन्छ।
अथवा तपाईँ यसरी पनि भनौँ, तपाईँले पनि पिता गुमाउनु भयो, त्यो पीडा तपाईँसँग छ होइन।
हजुर
सबै जो शहीदका नाममा आए तिनीहरूले पनि केही न केही पिता माता कोही न कोही गुमाएका छन्, लगानी छ।
लगानी छ, लगानी छ, लगानी
त्यस कारण चाहिँ सबैको तपाईँ आफ्नो तर्फबाट चाहिँ चित्त दुखाउन चाहनुहुन्न, यति चाहिँ भन्नु होइन म
होइन, चित्त दुखाउने भन्दा पनि यस्तो राज्यले चाहिँ एउटा मापदण्ड बनाइदिए राम्रो हुन्थ्यो भनेको मात्रै, मैले अरू भनेको होइन। उहाँ पनि अब परिवार दुःख गर्नुभएको छ, दुःख पाउनु भएको होला, कसैको पिता हुनुहुन्न होला, कसैको आमा हुनुहुन्न होला होइन। उहाँलाई कुन हिसाबले राज्यले गर्यो, अब राज्यले चाहिँ वास्तवमा एउटा सोच बनाइदिएको भएदेखि हुन्थ्यो।
भने यसो भनौँ, सबैले बुझ्ने भाषामा भन्दा शहीदको वर्गीकरण गरिदिने भन्ने कुरा आयो होइन।
प्रजातान्त्रिक आन्दोलनमा चाहिँ यसो वर्गीकरण भन्दा पनि शहीद को हो भन्ने कुरा छुट्याइदिनुपर्छ राज्यले भनेको, कसलाई शहीद भन्ने भन्ने कुरा चाहिँ स्पेसिफिक राज्य चाहिँ हुनुपर्छ भन्ने कुरा हो, अरूभन्दा पनि।
अब अहिले चाहिँ के भयो भने राणाकालमा जसले 4 जनाले शहादत प्राप्त गर्नुभयो, कसैको 4 शहीद भनिन्छ होइन, उहाँहरूलाई पनि एउटै डालोमा हालिएको छ होइन।
हो, चार शहीद हो भनिन्छ, हो एउटै हो, हो सही बुझेँ।
अघि मैले भने कुखुरा चोरेर भाग्दाखेरि पनि लडेर मरेकालाई पनि प्रक्रियागत ढङ्गले कतिपय शहीद भएका छन् भनिएको छ, त्यो अन्यथा नलिकन भन्नु पर्दा होइन, होइन एउटै डालोमा हालिएको छ।
अझै त्यो पनि कतिपय त्यो पनि होला हो, बुझेँ कति आन्दोलनको क्रममा पनि त्यत्तिकै तपाईँको कतिले आएको
यो चाहिँ बेठिक भयो।
हो, त्यति हाम्रो कुरा हो।
अहिले तपाईँ आजै यहीँबाट कार्यक्रमबाट के भन्नुहुन्छ भने तपाईँ एउटा काङ्ग्रेसको सत्तामा तपाईँको पार्टी पनि छ होइन, तपाईँको पार्टीको प्रस्तावमा केपी ओली प्रधानमन्त्री हुनुभएको छ, तपाईँ यही कार्यक्रमबाट के भन्नुहुन्छ भने कमसेकम छुट्टा छुट्टै एउटा मानक चाहिँ बनाइदेऊ होइन, केही भएन भने पनि आन्दोलनगत ढङ्गले भए पनि एउटा वर्गीकरण अथवा त्यसलाई छुट्टा छुट्टै सूचीमा राख्थ्यो भन्ने कुरा भयो।
हजुर हजुर हो, हामीले त भनिरहेको छौँ भन्नु। हजुर हो,
तपाईँलाई विश्वास छ सरकारले गरिदिन्छ भनेर? यो त पुरै घेराउ परेको, एकदम स्वार्थी समूहको चङ्गुलमा परेको भनिन्छ नि त सरकारलाई अहिले।
यसैले अब यस्तो हो, अब सरकारमा जसरी अब काङ्ग्रेस र एमालेको अहिले सरकार जसरी गठबन्धनको छ, अब यसले केही मन्त्रीज्यूहरूले राम्रो काम पनि गरिरहनु भएको छ, तपाईँले देखि पनि रहनु भएको छ, डेलिभरी कतिले राम्रो पनि दिन कोसिस गरिरहनु भएको छ र कतिपयले गर्दै गर्दा पनि सम्भव नभएको पनि होला। तर मेरो चाहिँ भनाइ के छ भने कुर्सीमा जति दिन रहे पनि, जो रहे पनि, काङ्ग्रेसै रहला, एमाले रहला, भोलि माओवादी रहला अथवा अरू दलले पनि त चलाउन पाउनुहुन्छ नि सरकारमा भने, जोसुकै दलको नेतृत्व हुँदा पनि अथवा मन्त्री हुँदा पनि त्यो ठाउँमा बसेपछि चाहिँ आफ्नो व्यक्तिगत चाहनाभन्दा पनि राज्यको चाहना सम्झेर बुझेर होइन, त्यसपछि जनताको पिरमार्का बुझेर काम गरिदिनको लागि चाहिँ म अनुरोध गर्छु। मैले भन्ने कुरा यति हो।
तपाईँ सहित
र शहीदको मेरो बुवा यसमा लाग्नुभयो, शहीद हुनुभयो भनेर मेरो बुवाको लागि राज्यले सोच्नुपर्ने हो क्या, त्यो मैले सोच्नुभन्दा पनि तपाईँले जसरी अघि भन्नुभएको छ त्यो परिवारले यसो गरिदियो भन्ने होइन क्या। वास्तवमा शहीद त उहाँ त परिवारको लागि शहीद भएको होइन नि। जस्तो जो जो शहीद हुनुभयो वास्तवमा उहाँ राज्यको लागि अथवा मुलुकको समुन्नत मुलुक बनोस्, राष्ट्र राम्रो होस्, उन्नत बनोस् भनेर उहाँहरू बलिवेदीमा चढ्नुभयो। त्यसैले त्यो भएदेखि चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि हामीको सन्तुष्टि नै त्यही हुन्छ।
जो बलिवेदीमा चढ्नुभयो उहाँहरूको भावनाहरू चाहिँ अथवा उहाँका भावनाको प्रतित्व गर्ने दलहरू चाहिँ अहिले अलि स्वर मलिन भएको अवस्था अनि नयाँ शक्तिकामा ठुल्ठुला कुरा गर्नेहरू चाहिँ अलि हाबी हुँदै गएको अवस्था छ नि त अहिले। तपाईँहरूले चाहिँ कसरी विश्लेषण गरिरहनु भएको छ यसलाई?
अब यसलाई यसरी हेर्ने, अब राजनीतिमा एउटै शक्ति सधैँ भन्ने कुरा पनि भएन, काङ्ग्रेसको पनि आफ्नो छँदैछ, गरिरहेको यत्रो वर्षदेखि राजनीतिमा हुनुहुन्छ, यत्रो वर्षदेखि अरू दलहरू पनि आउने हुँदैन भन्ने पनि हुँदैन राजनीतिमा होइन। जसले राम्रो गर्नुहुन्छ होइन, जसले राम्रो गर्न सक्छ, जस्तो नेपाली काङ्ग्रेसका व्यक्तित्वहरूले राम्रो गर्नुभयो, डेलिभरी राम्रो दिनुभयो, काम राम्रो गर्नुभयो भने फेरि नेपाली कङ्ग्रेसै आउँछ नि त होइन। होइन, अब नेपाली काङ्ग्रेसको जो नेतृत्वमा जानुहुन्छ उहाँले गलत निर्णय गरिदिनु भयो भने त फेरि परिणाम पनि गलतै निस्किन्छ। त्यसैले नेतृत्व बस्ने व्यक्तित्व चाहिँ के हुनुपर्छ भन्दाखेरि सुझबुझपूर्ण हुनुपर्छ। भोलि आफूले चालेका कदमले गर्दा भोलि पार्टी धराशायी अथवा मुलुक धराशायी बन्नु हुँदैन भन्ने कुरा हो मेरो चाहिँ। किनभने त्यो गलत निर्णयले त गलतै परिणाम आउँछ नि त भोलि।
अनि मैले यी जोडेँ, त्यागको निष्ठाको राजनीति गर्नेहरू चाहिँ अहिले ओझेलमा पर्ने होइन, तर होइन अलिक चर्का चर्का कुराहरू गर्ने होइन, त्यस्तोहरू चाहिँ अहिले समाज चाहिँ हाबी भइराखेको छ क्या।
त्यो त ठिक छ, तपाईँले उठाएको कुरा त्यसबाट चाहिँ हाम्रो मुद्दै त्यही छ अहिले।
यसलाई चाहिँ तपाईँहरूले कसरी सम्बोधन गर्न खोज्नुहुन्छ?
हाम्रो मुद्दै अहिले प्रजातन्त्र सेनानीको मुद्दै यही छ। तपाईँले जुन कुरा अहिले उठाइरहनु भएको छ, निष्ठा मूल्य मान्यतामा रहेर नेपालको राजनीति हुनुपर्छ र व्यक्ति समाजवादी बन्नुपर्छ। जुन व्यक्ति जो राजनीतिमा हुनुहुन्छ उहाँहरूको चरित्र समाजवादी हुनुपर्छ। त्यसैले असल व्यक्ति हुनु पर्यो, खराब आचरण हुनु भएन। त्यसैले त्यो परिष्कृत हुनुपर्छ, एउटा असल मान्छे बनेर मुलुक बनाउने हो। त्यसैले त्यसमा जसले गर्न सक्नुहुन्छ ती त्यस्ता खालको व्यक्तिको छरोट हुनु पर्यो। तपाईँको भनाइ त्यही नै हो, त्यस्ता खालको व्यक्तिको छरोट भएर ल्याउनुपर्छ पार्टीभित्र पनि भनेर हामीले आवाज उठाइरहेको छौँ अहिले भित्र पनि।
तपाईँलाई म भनौँ, शहीदको भावना, शहीदको त्याग, शहीदको बलिदानको जुन एउटा सुन्दर चाहिँ चित्र थियो नि हैन, उहाँहरू जुन परिकल्पना थियो नि, त्यो अनुसार राजनीतिक पार्टी हिँडेनन्, त्यसकारण यस्ता शक्तिहरू उदय भएको त भन्न सकिन्छ नि त हैन?
यस्तो हो, अब
अथवा भनौँ राजनीतिक पार्टीहरू आफ्नो विचार सिद्धान्तबाट स्खलित भए, त्यसकारण त्यस्ता शक्तिहरूको उदय भयो।
यस्तो हो नयाँ हुन त अब बाहिरतिर पनि हेर्दाखेरि नयाँ पार्टीहरू आउँछन्, फेरि गइरहेको पनि देखिन्छ, पुराना पार्टी चाहिँ बसिरहेको पनि देखिन्छ। बाहिरको मुलुकमा पनि त्यस्तो छ, नआएको होइन। हाम्रो छिमेकी मुलुकमा पनि आम आदमीको हेर्नु न त्यो आइरहन्छ।
आम आदमीको अहिले त्यहाँ चाहिँ हैन पत्ता साफ भएको अवस्था भयो हैन।
त्यो अब अहिले अर्कै सरकार बनिसक्यो बीजेपीको होइन, भनेदेखि यो क्रम चलिरहन्छ। जसले मेरो चाहिँ भनाइ यस्तो, राजनीतिक दल मध्येमा पनि जस्तो नेपाली काङ्ग्रेसले राम्रो काम गर्यो, नेपाली काङ्ग्रेसका मान्छेले राम्रो डेलिभरी दिन सक्यो भने फेरि नेपाली काङ्ग्रेसै आउँछ नि, त्यसमा नआउने कुरा हुँदैन।
अब भनौँ
तर नेपाली काङ्ग्रेसबाट अपेक्षा गरेको आउन सकेन, एमालेबाट आउन सकेन अथवा अरूबाट आउन सकेन भने नयाँ त शक्ति खोज्छ नि त मान्छेले, त्यसलाई चाहिँ हामीले अस्वाभाविक नेतृत्व मान्नु हुँदैन।
भनेपछि राजनीतिक पार्टीहरूको अकर्मण्यताको कारण अरूले खेल्ने उदाउने मौका पाए, यति चाहिँ भनौँ हैन।
यसरी राजनीतिक नेतृत्वले यदि गलत गर्यो निर्णय भनेदेखि कहिलेकाहीँ के हुन्छ भने गलत निर्णयको परिणाम गलत पनि आउन सक्छ। त्यसैले निर्णय गर्दाखेरि हामीले के विचार गर्नुपर्छ भने राजनीतिक दलले नेतृत्व गर्ने मान्छे व्यक्तित्वहरूले भने आफूले गरेको निर्णय गलत चाहिँ निर्णय गर्नु भएन। जस्तो अहिले तपाईँले भन्नुभएको टिकट वितरणमा अथवा निर्वाचन सिस्टममा, हुन त नेपालको निर्वाचन सिस्टम पनि मलाई चाहिँ ठिक लागेको छैन। जसरी
यसलाई शासकीय स्वरूपै अथवा निर्वाचन प्रणाली हामीले परिचित गर्नुपर्ने अवस्था छ।
अनि प्रणाली निर्वाचनको प्रणाली जुन छ नि, जस्तो अरू मुलुकमा पनि निर्वाचन हुन्छ नि त, अरू मुलुकमा यस्तो खालको निर्वाचन सिस्टम छैन जस्तो लाग्छ मलाई।
शहीद परिवारहरू चाहिँ ओझेलमा पर्ने, जोसँग हाइहुई गर्न सक्ने, ठेक्कापट्टा गर्ने, अलिक दाम दुमडी कमाउन सक्ने त्यस्ताहरू हाबी हुने हाम्रो निर्वाचन प्रणाली भयो होइन त?
हजुर हजुर। अनि अहिले नेपालको निर्वाचनको प्रणाली कस्तो खालको भने उपयोग गर्न सक्ने खालको निर्वाचन प्रणाली हो कि उपयोग त्यसलाई भन्छ नि, मैले के भन्छ उपयोग गर्ने निर्वाचन प्रणाली होइन कि कमसेकम जसले पनि निर्वाचनमा कन्टेस्ट एउटा सामान्य मान्छेले पनि के गर्न सक्नु पर्यो, चुनाव लड्ने अवस्था हुनु पर्यो।
उपयोग होइन। भनेपछि यति चाहिँ भनौँ, राजनीति यसो
सामान्य पैसाको कारणले चुनावबाट वञ्चित हुनु हुँदैन कोही पनि,
राजनीति सङ्लो बनाउने हो भने हाम्रो निर्वाचन प्रणालीलाई सुधार गर्न जरुरत छ, यति चाहिँ भन्नु पर्छ होइन।
सुधार गर्नुपर्छ, एकदम जरुरी। म त यति भन्छु, निर्वाचन सिस्टम जुन छ यो यसले गरेको हो कि भनेर त्यसैले यो निर्वाचन पद्धतिलाई नि अलिकति परिवर्तन गर्ने हो कि। जस्तो विदेशमा तपाईँको मतदातालाई गएर भेट्दैनन्, सम्पन्न मुलुकहरूमा मतदातासँग गएर आफ्ना कुरा राख्ने हो, प्रत्येकको घर जाँदैन नि मान्छे।
अब म तपाईँसँग अन्तिममा आउँछु।
त्यसरी
यो सरकार काङ्ग्रेसले समर्थनमा बनेको केपी ओली नेतृत्वको सरकारको काम कारवाही तपाईँलाई चित्त बुझ्दो छ? म अन्तिममा यति भन्छु।
कतिपय कुरामा चित्त बुझ्दो होला, कतिपय कुरामा चित्त नबुझेको पनि हुनसक्छ। तर अब हामी सरकारमा, संयुक्त सरकारमा छौँ, उहाँहरूलाई भन्ने ठाउँ पनि छ, हामी गएर मन्त्रीलाई नै गएर भेटेर भन्छौँ, सरकार प्रमुखलाई पनि भन्छौँ, यहाँ चाहिँ तपाईँहरूले चाहिँ यो काम चाहिँ गलत गर्नुभयो, गलत कुरालाई हामीले गलतै भन्ने हो। प्रजातन्त्र सेनानीको एउटा मूल भावना र मर्म के हो भने जसले गलत गर्छ नि त्यसलाई हामीले गलतै भन्ने हो।
यसो भनौँ, सोझो भन्दा सरकार सुध्रिएर अगाडि बढ्न जरुरी छ, यति चाहिँ भनौँ होइन।
त्यसैले मैले चाहिँ के भन्छु भने जस्तो केपी ओलीजी अहिले प्रधानमन्त्री हुनुहुन्छ अनि यो सरकार नेपाली कङ्ग्रेसको पनि र नेकपा एमालेको संयुक्त सरकार हो। यसमा नेतृत्वले गलत निर्णय गर्यो भने त्यसको भागीदार काङ्ग्रेस पनि हुनुपर्छ, एमाले त हुनै परेको हो, दुइटै भइहाल्छन्।
काङ्ग्रेस पनि हुनुपर्छ, हुनै पर्यो।
त्यसैले यसमा एकदमै हामीले विचार गरेर राज्य डेलिभर, त्यसैले किन नदिने, किन हाम्रा त हामी त भन्छौँ काङ्ग्रेसले मा रहेर पनि हामी के भन्छौँ भने गलत काम नगर, सरकारले गलत कामलाई प्रश्रय नदेऊ, होइन, राम्रो कामको लाई साथ देऊ भन्छौँ हामी त जहिले पनि।
तपाईँ सुझाव दिनुहुन्छ नि त महाधिवेशन सम्मुखमा, तपाईँ के सुझाव दिनु? सरकार अझै सुध्रेर अगाडि बढ, तपाईँ यति त भन्नुहुन्छ नि होइन? ल
त्यसैले त्यो हाम्रो लाइनै हो, त्यसमा हामी कहिले छोड्दैनौँ भनौँ।
तपाईँ समय अधिवेशन सफलताको शुभकामना मैले यहाँबाट टक्र्याएँ तपाईँलाई।
ल धन्यवाद, धन्यवाद तपाईँले जुन मौका दिनुभयो। वास्तवमा यो टेलिभिजनमा नेपाल प्रजातन्त्र सेनानी सङ्घ एउटा ओझेलमा परेको संस्था हो, खास गरी ओझेलमा परेको संस्थालाई आज हामी महाधिवेशनको सङ्घारमा पुर्याएका छौँ भने यसमा तपाईँले पनि सम्झना गर्नुभयो र यो टेलिभिजन सेभेन स्टार्स टिभीमा जुन आउने मौका दिनुभयो त्यसको लागि पनि म हृदयदेखि नै हाम्रो दीपक सरलाई म हार्दिक आभार व्यक्त गर्छु र यो टिमलाई thank you.
धन्यवाद तपाईँलाई। आदरणीय दर्शक मित्र, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।